नमस्ते सबैजनालाई, आज मंगलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज बजार मंगलबारको दिन -14.24 अङ्कको चाहिँ आज गिरावट भएको छ र बजार 2634मा गएर आज क्लोजिङ भएको छ भने चाहिँ -0.53 अङ्कको चाहिँ आज गिरावट भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजारमा यसरी एउटा lower low lower high lower low lower high lower low lower high lower low lower high lower low गर्दै चाहिँ बजारमा एउटा -14 अङ्कको चाहिँ गिरावट भएको छ। बजार थोरै माथि जान खोज्छ, फेरि लोवर लो बनाउँछ र थोरै माथि जान खोजेको जस्तो गर्छ, फेरि लोवर लो आउँछ, त्यसपछि फेरि माथि जान खोजेको जस्तो गर्छ र बजार चाहिँ यसरी एउटा लोवर लो लोवर हाई गर्दै चाहिँ -14 अङ्कको चाहिँ गिरावट भएको छ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स रातो छ। डेभलपमेन्ट ब्याङ्क आज केरलमा चल्न खोजिरहेको थियो, लास्टमा चाहिँ 0.88%को चाहिँ वृद्धि चाहिँ भएको छ होइन। फाइनेन्स इन्डेक्स दुई दिन हामीलाई एउटा बेच्ने मौका दिएको थियो बजारले, तर फेरि अहिले जहाँको त्यही आउन खोजेको छ, -2% लगभगको आज गिरावट आएको छ। होटेल एन्ड टुरिज्म पनि हिजो एक दिन होटेलले लिड गरेको थियो भने आज -2 अङ्क 2%भन्दा बढीको चाहिँ गिरावट भएको छ। हाइड्रो पावर इन्डेक्स -1%भन्दा बढीको गिरावट छ। इन्भेस्टमेन्ट पनि आज रातै छ। लाइफ इन्सुरेन्स म्यानुफ्याक्चरिङ आज हरियोमा क्लोजिङ भएको छ भने micro finance, mutual fund, non life others trading index चाहिँ आज रातोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने क्रेस्ट, ओएमपिएल, जोशी मैले तपाईँलाई युट्युबमा पनि भिडियो हालिदिएको छु र हाम्रो फेसबुक पेजमा पनि मैले तपाईँलाई जोशीमा एउटा स्ट्रङ मुभ आउन सक्छ भनेर हालिदिएको थिएँ। जो जसले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। त्यसै गरी युएसएलबी, एलबिबिएल, युपिसिएल, एलआइसिएन, एचपिपिएल, एसडिएल, आज एसडिएलको राम्रो रिपोर्ट आएको थियो, त्यही भएर एसडिएलमा राम्रो मुभ आएको छ। त्यसै गरी बिएचपिएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एनएमआइसी, बिपिसिएल, सिक्लेस, ऊर्जा, आरएजिसिएल, एमइएचएल, एमपिएफएल, टिआरएच, मेरो एनएचपिसी यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ युपिसिएल, एनजिपिएल, एनएमआइसी, एसएचपिसी, राधी, त्यसै गरी एएचपिसी, एनआरएन, एसडिएल, एचपिपिएल, सिक्लेस यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ UPCL, NGPL, AHPC, SHPC, HIDCL promoter, Radhi, HIDCL, अपी, सिल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NMIC, UPCL, NGPL, HDL, SHPC, Crest, AHPC, Radhi, अपी, जोशी यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 9 अर्ब 63 करोडभन्दा माथिको आज कारोबार भएको छ। र आज चाहिँ बजारमा 77वटा कम्पनी बढेको देखिन्छ भने 168वटा कम्पनी चाहिँ घटेको देखिन्छ र एउटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ र मैले तपाईँहरूलाई सधैँ के भनिरहेको छु भने यो बुलिस मारुबोजो क्यान्डल, एउटा स्ट्रङ बुलिस मारुबोजो क्यान्डल जुन चाहिँ 50 अङ्कभन्दा बढीको वृद्धि भइसकेपछि जहिले पनि बजारमा के हुन्छ त दुई तिन दिन एउटा माइनर करेक्सन आउन सक्छ है। यो चाहिँ हामीले पहिलाको हिस्ट्री पनि हेर्न सक्छौँ। पहिला के भएको थियो भने यहाँनिर मैले एउटा गोलो लगाएको छु, यो लेभल जुन चाहिँ लगभग एउटा बुलिस मारुबोजो क्यान्डल लगभग यो दिन मार्केटमा एउटा बुलिस मारुबोजो क्यान्डल बनाएको थियो, यो दिन लगभग हाम्रो 52 अङ्कको वृद्धि भएको थियो। त्यसपछि हेर्दा 3 दिन लगातार बजार झऱ्यो। त्यसपछि के भयो त बजारले एउटा बाइङ अपर्च्युनिटी दियो, जो जो बेच्नलाई रेडी भएको थियो उहाँहरूले प्रफिट बुक गर्न पनि पाउनुभयो र जो जसले किन्न छुटेको थियो उहाँहरूलाई किन्ने मौका पनि दियो। र यो जुन बुलिस मारुबोजो क्यान्डलको हाईलाई ब्रेक गरेपछि झन् एउटा स्ट्रङ बाई सिग्नल चाहिँ बजारमा आउनेछ। त्यसपछि फेरि हामीले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ र अहिले सेम यही प्याटर्न चाहिँ हामीले यहाँ देख्न सक्छौँ। र आज मैले तपाईँलाई बिहानको भिडियोमा पनि के भनेको थिएँ भने यदि बजारले 2630 भन्दा माथि बस्छ, जबसम्म 2630 भन्दा माथि बस्छ हामी आत्तिनु हुँदैन र 2630को लेभलमा छोएर चाहिँ बजारमा एउटा बाउन्स ब्याक अथवा फर्किन सक्ने सम्भावना चाहिँ एकदम धेरै हुनेछ भनेर मैले तपाईँलाई सधैँ भनि नै रहेको छु। र यो बुलिस मारुबोजो क्यान्डल बनिसकेपछि 3 दिन एउटा करेक्सन आएको छ, एउटा नर्मल करेक्सन आएको छ। अब 2670को लेभललाई जुन दिन ब्रेकआउट गर्छ त्यो दिन चाहिँ हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। र यदि भोलि यही 2630को लेभललाई चाहिँ छोएर यसरी एउटा ह्यामर टाइपको क्यान्डल अथवा कुनै पनि एउटा बुलिस क्यान्डल बन्यो भने फेरि हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हामीले हेर्न सक्छौँ। र हाम्रो फर्स्ट टार्गेट भनेको 2740को चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ भने 2740को लेभललाई ब्रेकआउट गऱ्यो भने 2900को चाहिँ हाम्रो टार्गेट छँदैछ। र हेरौँ अब भोलिको बजारले कस्तो रियाक्ट गर्छ त्यही अनुसारले हामीले बाइसेलको डिसिजन गर्नुपर्ने हुन्छ। र यदि 2630 भन्दा तल जान थाल्यो भने बजारमा एउटा नराम्रो इम्प्याक्ट पर्न जान्छ र बजार चाहिँ 2580को जुन हाम्रो पहिलाको सपोर्ट छ यो लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना धेरै हुन्छ। र बजारले यो ट्रेन्ड लाइन जुन मैले यहाँनिर एउटा ट्रेन्ड लाइन तानेको छु यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ। यो ट्रेन्ड लाइन चाहिँ जुन एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि जहिले पनि कुनै पनि ट्रेन्ड लाइन ब्रेकआउट गरेपछि यसरी एउटा रिटेस्ट गरेर चाहिँ यसरी माथि जाने सम्भावना धेरै हुन्छ। त्यही भएर अहिलेसम्म पनि ट्रेन्ड लाइनलाई चाहिँ रिटेस्ट गर्न आएको हामी देख्न सक्छौँ। त्यस्तो धेरै आत्तिहाल्नु पर्ने नेगेटिभ भएको केही पनि छैन, किन भन्दाखेरि कुनै पनि एउटा ट्रेन्ड लाइन ब्रेकडाउन गरिसकेपछि सरी ब्रेकआउट गरिसकेपछि एउटा रिटेस्ट गर्न जान्छ होइन। त्यस कारणले गर्दा 2630को लेभललाई चाहिँ रिटेस्ट गर्न आएको हामीले देख्न सक्छौँ। अब त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने केही पनि छैन र 2670को लेभलमा ब्रेकआउट गऱ्यो भने बजारले एउटा राइजिङ वेज प्याटर्न चाहिँ ब्रेकआउट गर्छ, सरी राइजिङ थ्री मेजर्स चाहिँ ब्रेकआउट गर्छ। त्यसपछि हामीले फेरि एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ र बजार भोलि 2630को लेभलबाट फर्किन खोज्यो भने फेरि हामीले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ।
त्यसै गरी हामी डेको क्यान्डल लगाएर हेरौँ, एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडीबाट हामी के देख्न सक्छौँ र एमएसिडीबाट हामी एमएसिडीले चाहिँ अहिलेसम्म बाई सिग्नल दिएको छ, एमएसिडीको अहिलेसम्म सेल सिग्नल दिएको छैन, एउटा स्ट्रङ बाई सिग्नल चाहिँ दिएको छ। अब हेरौँ यो कतिको भ्यालिड हुन्छ होइन, भोलि कतिको मुभ आउँछ बजारमा। त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि मिडल ब्यान्ड ब्रेकडाउन गरेको छ। बोलिङ्गर ब्यान्डबाट चाहिँ हामी खासै पोजिटिभ हुन सक्दैनौँ। 2660को लेभललाई ब्रेकआउट गऱ्यो भने मिडल ब्यान्ड पनि ब्रेकआउट हुन्छ, बल्ल हामी एउटा स्ट्रङ पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआईबाट हेर्दाखेरि आरएसआई 43को लेभलमा छ, 50को लेभललाई ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटमा के देखेको छ। पिभोट पोइन्ट लगाएर हेऱ्यौँ भने यसको पिभोट पोइन्ट भनेको 2660को लेभलमा छ। 2660को लेभललाई ब्रेकआउट गऱ्यो भने फर्स्ट टार्गेट भनेको 2700को लेभलमा छ भने सेकेन्ड टार्गेट भनेको 2780को लेभलमा छ। र अहिलेको लागि सपोर्ट 1 भनेको चाहिँ पिभोटबाट हामी 2550को लेभलमा देखाएको छ। अब हेरौँ यो लेभलसम्म आउनको लागि चाहिँ भोलि बजारले कस्तो रियाक्ट गर्छ त्यही अनुसारले हामीले डिसिजन चाहिँ लिनुपर्ने हुन्छ है त। त्यसै गरी हामी इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउडले चाहिँ के सङ्केत गरेको छ, क्लाउडभन्दा माथिको छ कि तल छ हेरौँ। क्लाउडभन्दा मुनि नै छ र कन्भर्जन लाइनभन्दा आज यो जुन कन्भर्जन लाइन छ निलो लाइन, कन्भर्जन लाइनभन्दा पनि तल आएको छ, बेस लाइनभन्दा पनि तल छ, कन्भर्जन लाइनभन्दा पनि तल छ र कन्भर्जन लाइनभन्दा माथि बस्नको लागि चाहिँ 2650को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ। इचिमो क्लाउडबाट पनि खासै त्यस्तो पोजिटिभ भइहाल्नु पनि त्यस्तो केही पनि छैन, नेगेटिभै देखिन्छ यसबाट है त। त्यसै गरी हामी सुपर ट्रेन्ड लगाएर हेरौँ। सुपर ट्रेन्ड लगाएर हेर्दाखेरि सुपर ट्रेन्डले चाहिँ लगभग लगभग 2700को लेभललाई चाहिँ रेजिस्टेन्स देखाएको छ। 2700 लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल यसमा एउटा स्ट्रङ मुभ आउन सक्छ भनेर देखाएको छ। त्यसलाई हामीले एउटा 10 र 1को सेटिङ लगाएर हेऱ्यौँ भने कम्तीमा पनि अहिले एउटा सेल सिग्नल दिएको छ, आज चाहिँ सेल सिग्नल दिएको छ र हामीले 10-1 भन्दा पनि 10-2 लगाएर हेऱ्यौँ भने चाहिँ यसमा राम्रो एकुरेसी चाहिँ मिल्छ है। 10-2बाट लगाएर हेऱ्यौँ भने 2675को लेभल है, जबसम्म 2675को लेभललाई ब्रेकआउट गर्दैन तबसम्म सुपर ट्रेन्डबाट चाहिँ बाई सिग्नल आउँदैन है त। र यदि तपाईँहरूले हाम्रो स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नुभएको छैन भने सबैजनाले गएर फलो गर्नु होला र फलो गर्नुभयो भने तपाईँले धेरै कुराहरू एकदमै हेल्पफुल हुनेछ। किन भन्दाखेरि बजार सुरु हुनुभन्दा अगाडि मैले तपाईँलाई 8 बजीदेखि 9 बजीभित्रमा तपाईँलाई एउटा बेस्ट स्ट्राटेजी, बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने, बाई सेल होल्ड के गर्ने भन्ने कुराहरू मैले तपाईँलाई यहाँनिर भिडियो हालिदिएको छु। 2 मिनटको भिडियो हालिदिएको हुन्छु सबै सधैँ एभ्रिडे बजार खुल्नुभन्दा 2 मिनट अगाडि 9 बजीसम्म चाहिँ मैले तपाईँलाई हालिदिएको हुन्छु। तपाईँले गएर 11 बज्नुभन्दा अगाडि कुनै पनि टाइममा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गएर तपाईँले यहाँनिर डिस्क्रिप्सनमा गएर फेसबुक लिङ्क मैले तपाईँलाई यहाँनिर राखिदिएको छु। यहाँनिर गएर तपाईँले लिङ्कलाई जस्ट क्लिक गर्नुभयो भने तपाईँले हाम्रो यो Facebook page smart trader big बुललाई चाहिँ फलो गर्न सक्नुहुन्छ र फलो गरिसकेपछि तपाईँले धेरै कुराहरूको चाहिँ हेल्प लिन सक्नुहुन्छ है त। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बर दिएको नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू 3 महिनाको प्याकेजमा जोइन हुन सक्नुहुन्छ। र यदि तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने हाम्रो टेक्निकल एनालाइसिस क्लास एकदमै अब जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ, आजभोलिबाट एकदमै नयाँ क्लास सुरु हुँदैछ। यदि तपाईँहरूलाई केही पनि टेक्निकल एनालाइसिस आउँदैन र एकदमै धेरै लसेसहरू गुमाइरहनु भएको छ भने यो नम्बरमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र केही नजान्नुभन्दा केही जानेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईँले एउटा स्ट्रङ प्रफिट कमाउन सक्ने सम्भावना एकदम धेरै हुन्छ र फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बनेर राम्रो इन्कम गर्न सक्ने सम्भावना धेरै हुनेछ है। र हाम्रो स्मार्ट ट्रेडरलाई चाहिँ विजय स्मार्ट ट्रेडर्सलाई फलो गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब युट्युबमा गएर चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी एकचोटि सबैजनाको कमेन्टको चाहिँ रिप्लाई गरौँ है त। तपाईँले जो जसले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको रिप्लाई गरौँ। गुड एनालाइसिस सर भन्नुभएको, thank you so much. Good analysis sir, NRIC and SHL analysis and sell target भन्नुभएको छ, एनआरआइसी एन्ड एसएचएल है। एनआरआइसी चाहिँ एउटा डाउन ट्रेन्डमा चलिरहेको छ होइन, एउटा डाउन ट्रेन्डमा चलिरहेको छ। अब एनआरआइसीले जुन यो एउटा सपोर्ट ब्रेकडाउन गरिसकेपछि चाहिँ यसमा अलिक नेगेटिभ इम्प्याक्ट परेको छ होइन। 1240को लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल यसमा एउटा राम्रो मुभ आउनेछ होइन भने अब तपाईँले पार्सेली चाहिँ तल तल आएको बेलामा चाहिँ पार्सेली लिँदा चाहिँ बेटर हुनेछ है त एनआरआइसीमा चाहिँ। त्यसै गरी आजको सोल्टी होटल भन्नुभएको छ, एसएचएल हेरौँ एकचोटि हामी। सोल्टी होटलमा चाहिँ एउटा रिटेस्ट गर्न आएको जस्तो हामीले देख्न सक्छौँ। यो जुन पहिला हाम्रो रेजिस्टेन्स लेभल थियो, यो रेजिस्टेन्स लेभललाई चाहिँ एउटा रिटेस्ट गर्न आएको हामीले देख्न सक्छौँ। यो रेजिस्टेन्स लेभललाई चाहिँ रिटेस्ट गर्न आएको एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले देख्न सक्छौँ। ल लगभग लगभग 530को रेन्ज अथवा 540देखि 530 भित्रमा पाउनुभयो भने सोल्टी होटलमा पनि एउटा राम्रो देख्न सकिन्छ है त। बिएचएल भन्नुभएको छ, बिएचएल हेरौँ एकचोटि हामी। बलेफी हेऱ्यौँ भने बलेफी हेर्दा लगातार साइड छ, यसमा एकदमै धेरै सप्लाई छ, त्यही भएर यो बढ्नको लागि चाहिँ कम्तीमा पनि 230को लेभललाई ब्रेकआउट गर्नुपर्ने हुन्छ होइन। होइन भने यो 200को रेन्जतिर आयो भने एउटा बेस्ट इन्ट्रीको लागि 210देखि 220 भित्र पाउनु, 200देखि 210 भित्र पाउनुभयो भने बेस्ट इन्ट्री हुनेछ है त।
एनएमआइसी जिएमएलआईको टार्गेट भन्नुभएको छ, एनएमआइसी जिएमएलआई भन्नुभएको छ। जिएमएलआई हेरौँ त जिएमएलआई 2629को लेभलमा गएको छ होइन। लगभग यो 2300को लेभलमा आएर 2600को लेभलमा गएको छ। अब यसको रेजिस्टेन्स भनेको जुन यो पहिलाको हाई छ 2775को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ जिएमएलआई। त्यसै गरी एनएमआइसी भन्नुभएको छ। एनएमआइसीमा चाहिँ आज एउटा नेगेटिभ ठुलो भोल्युममा कारोबार भएको छ होइन, एउटा सप्लाई आउन सक्छ, तपाईँले त्यही अनुसारले स्ट्राटेजी बनाउनु पऱ्यो है त। एसएसएचएल र एनएचपिसीमा को एनालाइसिस र एड कहिले गर्दा होला सेल गर्ने कि भन्नुभएको छ। एसएसएचएल र एनएचपिसी हेरौँ त एकचोटि हामी। हाइड्रो अहिले सेल गरिहाल्नु पर्ने त्यस्तो केही पनि छैन होइन। एउटा 230को लेभलतिर यो रेन्जतिर पाउनुभयो भने तपाईँले फेरि एउटा एड गर्न सक्नुहुन्छ। लगभग तपाईँले 225को लेभलतिर एसएसएचएललाई चाहिँ 225को लेभलतिर आयो भने फेरि पनि तपाईँले एड गर्न सक्नुहुन्छ। र त्यसै गरी एनएचपिसी भन्नुभएको छ, एनएचपिसीको रिपोर्ट चाहिँ अलिक नराम्रो आएको छ होइन, त्यस कारणले गर्दा एउटा फल आउन सक्छ। तपाईँले कम्तीमा पनि यो रेन्ज एनएचपिसीको चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन भनेको लगभग तपाईँले लगभग 215को लेभल है, 215सम्म चाहिँ आउन सक्छ। 215भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा पनि बेटर देखिन्छ है त। एसडिएसपिसी पनि भनिदिनु न प्लिज भन्नुभएको छ। एसडिएसपिसी फेरि तपाईँको एउटा किन्ने जोनमा आउँदैछ है। एसडिएसपिसी 206को लेभलमा छ, फेरि तपाईँले एउटा किन्ने अपर्च्युनिटी दिएको छ होइन। 200को रेन्जतिर आयो भने एसडिएसपिसीमा एउटा बेस्ट इन्ट्रीको लागि तपाईँले हेर्न सक्नुहुन्छ। एसएसपिसीको बारेमा होल्ड कि सेल भनिदिनु पऱ्यो भन्नुभएको छ। एसएसपिसी अब राम्रै बढ्ने कुरा छ होइन, फन्डामेन्टल पनि राम्रो छ होइन। एसएसपिसी लागि चाहिँ अहिलेको लागि तपाईँले होल्डै गर्दा बेटर देखिन्छ है। लगभग तपाईँले कम्तीमा पनि यो रेन्जतिर है, यो रेन्ज 570 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्दा देखिन्छ है, होल्डै गर्दा चाहिँ बेटर देखिन्छ है त। एसपिआइएल एसिएल बिएसएलको बारे भनिदिनु न भन्नुभएको छ। एसपिआइएल हेर्नु भन्नुभएको छ। एसपिआइएल एकदमै एउटा सपोर्ट जोनमा छ होइन। यो लेभल भनेको के हो त, तपाईँको एउटा स्ट्रङ डिमान्ड जोन छ। लगभग तपाईँले 800 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एसपिआइएललाई चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है त। एसएमजेसी इन्ट्री लेभल हेरिदिनु न सर भन्नुभएको छ। एसएमजेसी हेरौँ एकचोटि हामी। सगरमाथा जलविद्युत पनि एउटा डाउन ट्रेन्डमा चलिरहेको छ होइन। एउटा यसरी एउटा lower low lower high lower low lower high lower high गर्दै तल आएको छ। अब एउटा यसको एउटा स्ट्रङ डिमान्ड जोन भनेको यही लेभल हो। 500को रेन्जतिर आयो भने यसलाई एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ। 500को लेभलसम्म चाहिँ आउन सक्छ है त। आरएलएफएल र आइसिएफसी कहाँबाट फर्किने हो सर भन्नुभएको छ। मैले तपाईँलाई भनिहालेँ सर जगदीश सर है, मैले तपाईँलाई अस्तिदेखिबाट भनिरहेको छु युट्युबमा। फाइनेन्सले हामीलाई बेच्ने मौका दिएको थियो होइन, त्यो बेलामा बेच्नु भएन भने अब चाहिँ धेरै नै तल आइसकेको छ होइन। अब चाहिँ होल्डले गर्दा बेटर देखिन्छ है त। पार्सली थोरै थोरै गर्दै 50% क्यासमा बस्नुभयो भने पनि तपाईँलाई फेरि 50% तल आएको बेलामा तपाईँलाई बाई गर्ने अपर्च्युनिटी दिन्छ। त्यही भएर 50% चाहिँ क्यासमा बस्दा बेटर देखिन्छ है त। एसडिएल बुम बाई गर्ने गोल्डन चान्स भन्छ नि त किन हो भन्नुभएको छ। एसडिएलको चाहिँ अब राम्रो रिपोर्ट आएको छ होइन। रिपोर्ट आएको बेलामा बेच्नु किन्नुभन्दा एउटा करेक्सनमा किन्दा बेटर देखिन्छ। अब यहाँसम्म हेर्नु त 1280मा गएर फेरि तल करेक्सन आएको छ भने चाहिँ रिपोर्टमा पनि यसलाई बढाउन सकेन। अहिलेको लागि यसमा गइहाल्न पनि त्यस्तो केही पनि छैन। जोशी के गर्नु सर, सेल टार्गेट भन्नुभएको छ। जोशी होल्डै गर्नु सर है, जोशी होल्डै गर्नु होला। एचआइडिसिएलपी भन्नुभएको छ। एचआइडिसिएलपी हेरौँ एकचोटि हामी। एचआइडिसिएलपीमा पनि अब राम्रै करेक्सन आइसकेको छ होइन। एचआइडिसिएलपीको अब एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल छ। तपाईँले कम्तीमा पनि यो रेन्ज भनेको तपाईँले 190देखि 195को लेभल, यो रेन्ज भनेको एउटा डिमान्ड जोन छ। 190देखि 195को लेभलबाट फर्किन्छ होइन। यो रेन्जमा आयो भने तपाईँले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, सस्तो छ। एसपिडिएल तपाईँले वाच लिस्टमा दिनुभएको थियो, 395 बाई गरेको थियो, होल्ड गर्नु पर्ला केही टाइम, त्यही नै एकचोटि एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एसपिडिएल बेस्ट छ सर है, खेलाडी लागेको स्पिड हो होइन। एसपिडिएलमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। एसपिडिएल एकदमै रिटेस्ट गर्ने भने त एकदमै एउटा बेस्ट जोनमा रिटेस्ट गर्न आउँछ भनेर मैले तपाईँलाई भनेकै थिएँ होइन। 380लाई चाहिँ एउटा रिटेस्ट गरेर माथि जान सक्छ भनेर भनेको थिएँ र 380लाई चाहिँ छोएर माथि गएको छ। र अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको 420को लेभल राख्न सक्नुहुन्छ भने तपाईँले मिड टर्मको लागि अथवा बजार फर्क्यो भने तपाईँले फर्स्ट टार्गेट चाहिँ 500को राख्न सक्नुहुन्छ। यसमा एउटा कप एन्ड ह्यान्डल पनि ब्रेकआउट भएको छ र विकलीमा एउटा bullish continuous pattern, rising wedge प्याटर्नहरू पनि देख्न सक्छौँ हामी। त्यस्तो टाइपको प्याटर्नहरू पनि बनाएको छ। एसपिडिएल एकदमै राम्रो छ, होल्डले गर्दा बेटर देखिन्छ है त। एमबिजेसी 336को बाई भन्नुभएको छ। एमबिजेसी हेरौँ एकचोटि हामी। एमबिजेसी लगभग यसको स्ट्रङ सपोर्ट भनेको यो यही लेभल हो है। लगभग तपाईँको 313को लेभल छ। 310 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है त। किन भन्दाखेरि यस एमबिजेसीमा बेला बेलामा प्लेयरहरू पनि लागिरहेको हुन्छ होइन। 310को लेभलतिरसम्म होल्ड गर्नु होला, त्योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हात्तिनु पर्दैन है त।
एचडिएल बुम बुम हो त अब 1500को यात्रा सुरु हो त भन्नुभएको छ। बजार एचडिएल बुम हुनको लागि बजार पनि बढ्नु पऱ्यो सर होइन, बजार बढ्यो भने सबै बुम हुन्छ होइन। र फेरि पनि तपाईँलाई यदि तपाईँलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला र तपाईँहरूलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई भन्न चाहन्छु कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो Facebook page smart trader big बुललाई चाहिँ सबैजनाले फलो गर्नु होला र फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र फलो गर्नको लागि चाहिँ हाम्रो युट्युबमा गएर तपाईँले फेसबुक लिङ्क यहाँनिर राखिदिएको छु, फेसबुक लिङ्कमा गएर क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ। र यदि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू लगभग लगभग सुरु हुँदैछ। टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हामी एकचोटि सेक्टर वाइज हेरौँ है। धेरैजनाले चाहिँ हाइड्रो सेक्टरमा अब के हुनसक्छ भनेर भनिरहनु भएको छ होइन। हाइड्रो सेक्टर हेरौँ एकचोटि हामी। हाइड्रो सेक्टर मैले तपाईँलाई हाम्रो फेसबुक पेजमा पनि हालिदिएको छु होइन, स्मार्ट ट्रेडर बिगुलमा हाइड्रो सेक्टरको बारेमा पनि हालिदिएको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ। जब जब यो हरियो लाइनमा आउँछ, जब जब यो हरियो लाइनमा चाहिँ एउटा डिमान्ड क्रिएट हुन्छ र जब जब यो रातो लाइनमा जान्छ एउटा सप्लाई क्रिएट हुन्छ, फेरि रातो लाइनबाट सप्लाई क्रिएट भयो, फेरि जब हरियो लाइनमा आउँछ एउटा डिमान्ड क्रिएट हुन्छ, फेरि हरियो लाइनबाट यसरी रातो लाइनमा जान्छ एउटा के भयो त एउटा सप्लाई क्रिएट भयो हुन्छ भनेपछि स्मार्ट मनीले यहाँनिर सेल गर्दा रहेछ, फेरि यहाँनिर आएपछि बाई गर्दा रहेछ भनेपछि यो हरियो लाइनमा हामीले किन्नु पऱ्यो, यो रातो लाइनमा हामीले बेच्नु पऱ्यो भनेपछि अब यो हरियो लाइनमा आउँदैछ भनेपछि लगभग लगभग भोलिको बजार लगभग लगभग यो हरियो लाइनलाई छोएर यसरी माथि जान थाल्यो भने हाम्रो भोलिको बजारमा हाइड्रो सेक्टरमा एउटा बेस्ट इन्ट्री हुन्छ। र यदि हाइड्रो सेक्टरले भोलिको बजारमा यो हरियो लाइनलाई ब्रेकडाउन गर्यो भने, यो हरियो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गर्यो भने फेरि हामीले एउटा स्टप लस अथवा एकदमै एउटा क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। किनकि हाइड्रो सेक्टरले अहिलेसम्म यो ट्रेन्ड लाइन, यो हरियो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गरेको छैन भनेपछि यो हरियो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्यो भने फेरि हामीले के लेभलमा क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अब एकदमै डेन्जर जोनमा छ हाइड्रो पावर। अब यो लेभललाई छोएर यसरी माथि फर्किने सम्भावना यहाँ तिनचोटि लगातार यहाँबाट माथिबाट यसरी स्विङ आयो भनेपछि यसपालि पनि यही लेभलबाट फर्किने हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। र यदि यो लेभल भत्काइहाल्यो भने फेरि हामीले एउटा स्टप लसको लागि अथवा प्रोफिट भएको स्टकहरूमा बुक गरेर अथवा क्यास म्यानेजमेन्ट 70% चाहिँ क्यास म्यानेजमेन्ट गर्दा पनि हामीलाई बेटर देखिन्छ है त। र त्यसै गरी फाइनेन्समा धेरैजनाले फाइनेन्स सोधिरहनु भएको छ है। फाइनेन्स के गर्ने होला भनेर सोधिरहनु भएको छ भने चाहिँ फाइनेन्स दुई दिन हामीलाई बेच्ने मौका दिएको थियो होइन। फाइनेन्समा हामीलाई बेच्ने मौका दिएको थियो नि त। फाइनेन्समा लगातार के भएको छ, यो दुई दिन लगातार एकदमै एउटा स्ट्रङ बुलिस क्यान्डल बनेको थियो र फाइनेन्स इन्डेक्समा चाहिँ एउटा रेजिस्टेन्स लेभल, यो भनेको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो। यो रेजिस्टेन्स लेभललाई चाहिँ के गरेको थियो त, जस्ट एउटा रिटेस्ट गर्न चाहिँ गएको हामीले देख्न सक्छौँ। यो रेजिस्टेन्स लेभललाई चाहिँ छोएर चाहिँ फर्केको छ र यो दुई दिन भनेको हामीलाई बेच्ने मौका दिएको थियो र तपाईँले यो बेलामा बेच्नु भएको थिएन भने फेरि तल्लो लेभलमा आउन सक्छ होइन। त्यही भएर फाइनेन्स इन्डेक्समा अब रिस्क पनि छ, रिवार्ड पनि छ, त्यही अनुसारले तपाईँले स्ट्राटेजी बढ्नुपर्ने हुन्छ। र फाइनेन्स इन्डेक्स बढ्नको लागि चाहिँ यो रेजिस्टेन्स लेभल जुन मैले हामीले एउटा बक्स बनाएको छु, यो रेजिस्टेन्स जबसम्म ब्रेकआउट गर्दैन तबसम्म फाइनेन्समा एकदम एउटा स्ट्रङ मुभ आउँदैन। र यो दुई दिनको बढाइमा चाहिँ त्यस्तो खेलाडीहरू लागेर प्लेयर नै लागेर चाहिँ बढाएको जस्तो हामीले देख्न सकेनौँ होइन। त्यही भएर फाइनेन्स इन्डेक्समा दुई दिन बढ्यो तर टिक्न सकेन, फेरि अहिले करेक्सन आएको हामीले देख्न सक्छौँ। र फेरि पनि हामी नेप्सेको एनालाइसिस गरौँ है। नेप्सेमा मैले तपाईँलाई सधैँ नै भनिरहेको छु, एउटा बुलिस मारुबोजु क्यान्डल बनिसकेपछि जहिले नै के हुनसक्छ त, एउटा दुई तिन दिन बजारमा 8-10 अङ्कको चाहिँ गिरावट आउन सक्छ, 8-10 अङ्क 10 अङ्कको चाहिँ 10-15 अङ्कको चाहिँ गिरावट आउन सक्छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। अहिले लगातार 3 दिन रेड क्यान्डल बनिसकेको छ, पक्कै पनि भोलिबाट फर्किने सम्भावना एकदम धेरै हुनेछ। र यदि साँच्चीकै 2670को लेभलमा ब्रेकआउट गर्यो अथवा साँच्चीकै यहीँबाट चाहिँ बुल सुरु हुने हो भने चाहिँ यसपालि यो जुन राइजिङ थ्री मेथड्स बनेको छ यो लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। 2670को लेभललाई ब्रेकआउट गर्यो भने 2740को लेभलसम्म बजार सजिलै जान सक्छ र त्यसलाई ब्रेकआउट गर्ने बित्तिकै बजारको यात्रा भनेको 2900को लेभलसम्म बजार सजिलै जान सक्छ। र भोलिको बजार एकदम इम्पोर्टेन्ट हुनेछ। भोलि पनि बजारमा करेक्सन आउन थाल्यो भने बजार अलि नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। त्यही भएर र बजारमा करेक्सन यो हप्ता चाहिँ पक्कै पनि हाम्रो गभर्नर नियुक्त भइदियो भने चाहिँ हाम्रो लागि एकदमै बेस्ट हुने थियो होइन, किनकि भोलि बाई गऱ्यो भने गभर्नर नियुक्त भइसकेपछि बजारमा एउटा राम्रो र्याली आउन सक्थ्यो। त्यही भएर हेरौँ अब गभर्नर कहिले नियुक्त हुने हो होइन। यो हप्ता नियुक्त भइदियो भने चाहिँ हाम्रो लागि बेस्ट हुने थियो, बजार यहीँबाट एउटा बजारमा राम्रो र्याली आउन सक्थ्यो। त्यही भएर किन्नको लागि नआत्तिनु होला। बजारमा जबसम्म 2670को लेभललाई चाहिँ एकदम एउटा स्ट्रङ ब्रेकआउट गर्दैन तबसम्म 100% इन्ट्रीको लागि नहेर्नु होला। र यदि भोलि 2630को लेभलबाट फर्किन थाल्यो भने 50% हामी फेरि पनि इन्ट्री गर्नेछौँ र 2670को लेभललाई ब्रेकआउट गऱ्यो भने फेरि हामी 50% चाहिँ इन्ट्री गर्नेछौँ र 100% क्यास चाहिँ हामी लगाउनेछौँ र फर्स्ट टार्गेट 2740को लेभल छँदैछ। त्यही हो, बजारमा हाइड्रो पावर सेक्टरमा राम्रो मुभ आउन सक्छ। माइक्रो फाइनेन्स सेक्टर दुईवटा छ र डेभलपमेन्ट ब्याङ्कको जुन हाई क्यापहरू छ त्यतातिर हामीले हेर्दा बेस्ट देखिन्छ होइन। हाइड्रो सेक्टरमा पनि मैले तपाईँलाई वाचलिस्टहरू दिएको थिएँ, जुन चाहिँ एसएचएल सिल होइन, जुन चाहिँ एउटा रिटेस्ट गर्न आउन खोज्दैछ भनेर मैले तपाईँलाई भनेको थिएँ होइन। अब यो रिटेस्ट भन्दा पनि तल आएको छ होइन। अब सिललाई पनि हामीले एउटा किन्ने अपर्च्युनिटीको रूपमा हेर्नुपर्ने हुन्छ। यो लेभल छ। अब अर्को एउटा स्ट्रङ डिमान्ड जुन भनेको 270को लेभल, 270को लेभलतिर यदि भोलि आउन थाल्यो भने फेरि तपाईँले एउटा स्ट्रङ बाइको लागि हेर्न सक्नुहुन्छ। सिल पनि भयो होइन, एसपिडिएल सिल, ऊर्जा होइन, एकेपिएल, एनएचपिसी, अपीको पनि आज राम्रो रिपोर्ट आएको छ। यिनीहरूमा तपाईँले जुन चाहिँ 250 300 भन्दा मुनिको चाहिँ हाइड्रो पावरहरू हेर्नुभयो भने चाहिँ एकदमै बेस्ट हुनेछ। ओके, आजको लागि भिडियो यति नै गरौँ। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।